नमस्कार साथीहरू, आज हामी नेपालकै पहिलो डिजिटल भुक्तानी कार्ड नेपाल पे कार्डको बारे कुरा गर्दैछौँ। यो के हो, यसले कसरी काम गर्छ अनि किन तपाईँलाई यसबारे जान्न आवश्यक छ, आउनुहोस् विस्तृत रूपमा बुझौँ। नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL ले औपचारिक रूपमा NPS national card switch र domestic card scheme Nepal Pay card सार्वजनिक गरेको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले यो प्रविधिको उद्घाटन गर्नुभएको थियो। नेपाल पे कार्ड के हो? नेपाल पे कार्ड नेपालको आफ्नै भुक्तानी गर्ने एउटा कार्ड हो। यसलाई नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL ले विकास गरेको हो। POS र अनलाइन कारोबारमा प्रयोग गर्न सकिन्छ यसलाई। नेपाल पे कार्डको फाइदा तपाईँहरूलाई म यो नेपाल पे कार्ड चाहिँ कुनै लिने यसको फाइदाको बारे चाहिँ म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ भन्न गइरहेको छु। कम शुल्क लाग्ने, भिजा वा मास्टर कार्ड भन्दा चाहिँ यो चाहिँ अलिकति कम शुल्क लाग्ने हुन्छ। यसमा चाहिँ स्थानीय ब्याङ्कको समर्थन, नेपालको ब्याङ्कहरूबाट चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ समर्थन पाउनुहुन्छ। सुरक्षित हुने गर्छ, नेपाली ग्राहकहरूको लागि एकदम सुरक्षित र भरपर्दो हुने गर्छ। अनलाइन कारोबार, नेपालभित्र तपाईँहरूले चाहिँ सहज रूपमा यसबाट चाहिँ तपाईँहरूले चाहिँ अनलाइन भुक्तानी गर्न सक्नुहुनेछ। नेपाल पे कार्ड कसरी पाउने? तपाईँहरूले चाहिँ नेपाल पे कार्ड पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ, म तपाईँहरूलाई चाहिँ यहाँ बताउन गइरहेको छु। तपाईँहरूले नेपालमा चाहिँ नेपाल पे कार्ड पाउनको लागि चाहिँ अहिले यी ब्याङ्कहरूले उपलब्ध गराएका छन्। तपाईँहरूलाई मैले सूची देखाइरहेको छु। जस्तै यहाँ चाहिँ सुरुवाती चरणमा Citizens Bank, Goodwill Finance Limited, Himalayan Bank, Machhapuchhre Bank, Muktinath Bikas Bank, NMB Bank, Prabhu Bank, Sangila Development Bank र सिद्धार्थ ब्याङ्कबाट तपाईँहरूले चाहिँ पे कार्ड चाहिँ पाउनुहुन्छ। तपाईँहरूको यी ब्याङ्कहरूमा खाता छ भने तपाईँहरूले सजिलै यो नेपाल पे कार्ड चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। बङ्क शाखामा गएर वा अनलाइन फर्म भरेर तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँलाई आवश्यक पर्ने कागजातहरू, जस्तै नागरिकता, पासपोर्ट साइजको फोटो, खाता विवरण चाहिँ तपाईँलाई चाहिँ आवश्यक पर्ने गर्छ नेपाल पे कार्ड पाउनको लागि। नेपाल पे कार्ड कहाँ कहाँ प्रयोग गर्न सकिन्छ, म तपाईँलाई यहाँ भन्न गइरहेको छु। नेपाल पे कार्ड चाहिँ तपाईँले चाहिँ कहाँ कहाँ चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एटिएम, नेपालभित्रका एटिएमबाट तपाईँले चाहिँ पैसा निकाल्न सक्नुहुन्छ। पिओएस मेसिनहरूमा जस्तै पसलहरूमा चाहिँ कार्ड स्वाइप गरेर तपाईँले चाहिँ भुक्तानी गर्न सक्नुहुनेछ। अनलाइन कारोबारहरू गर्नको लागि तपाईँले डिजिटल प्लेटफर्ममा अनलाइन भुक्तानी गर्न सक्नुहुनेछ। म तपाईँलाई चाहिँ यो नेपाल पे कार्डको बारेमा फाइदाहरू यहाँ भनिरहेको छु। अब नेपाल पे कार्डको भविष्य के छ त? भविष्यमा चाहिँ के के कुराहरू चाहिँ यसमा चाहिँ जोडिँदै जानेछन्, म त्यो कुरा गर्दैछु तपाईँहरूको सामु यहाँ। भविष्यमा अन्तर्राष्ट्रिय कारोबारहरूको लागि पनि उपयोगी हुनसक्छ, जसकारण हामीले नेपालभन्दा बाहिर गएर यसलाई युज गर्न सक्छौँ। त्यस्तै भिजा डलर कार्डको चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै फाइदाको कुरो छ। भविष्यमा यी कुराहरू यसमा जोडिन सक्नेछन्। अब निष्कर्षमा तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ नेपाल पे कार्डको कुराहरू म तपाईँलाई यहाँ गरिसकेको छु। नेपाल पे कार्ड नेपालकै डिजिटल भविष्यको सुरुवात हो। के तपाईँले यो कार्ड लिने सोच्नु भएको छ? कृपया कमेन्ट गर्नुहोस्। यो तपाईँहरूले चाहिँ लिन खोज्नुभएको छ भने तपाईँले सजिलै ब्याङ्कहरूमा गएर तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ अथवा अनलाइनबाट पनि तपाईँले आवेदन लिन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म यस्तै यस्तै भिडियोहरू तपाईँको सामु ल्याउनेछु। हस् त, नमस्कार सबैजनालाई।